नेपाल एयरलाइन्सले खरिद गरेका दुईवटा वाइडबडी जहाजमध्ये एउटा 2075 असार 14 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। जहाजबाट मुस्कानसहित निगमका महाप्रबन्धक सुगत रत्न कंसकार सहितको टिम ओर्लियो। कंसकारसँगै पछाडि थिए जहाज खरिद गर्न प्रयोग भएको एएआर कम्पनीका सञ्चालक दिपक शर्मा। तिनी शर्मा विरुद्ध 23 अर्बमा दुईवटा जहाज खरिद गराउँदा घुस खुवाएको अभियोगमा अमेरिकामा पनि मुद्दा चलेको खुलेको छ। नेपाली मूलका बेलायती नागरिक शर्मा एएआर कम्पनीका सञ्चालक हुन्। अमेरिकालाई आधार बनाएर जहाज सम्बन्धी काम गर्दै आएका शर्माले नेपालसहित विदेशी एजेन्टलाई समेत घुस खुवाउन अमेरिकाको बैंक समेत प्रयोग गरेको खुलेको हो। अमेरिकाको कोलम्बिया अदालतले वाइडबडी जहाज खरिदमा नेपाली पदाधिकारी र केही विदेशीलाई समेत घुस खुवाएको ठहर गरिसकेको छ। गत अगस्तमा सार्वजनिक भएको यो समाचार अनुसार उनलाई सजाय तोक्न भने बाँकी नै छ। अमेरिकी सञ्चार माध्यमहरूले समेत यसको पुष्टि गरेका छन्। नेपालमा अनुसन्धान गरिरहेको संयन्त्रले प्राप्त गरेको बैंक विवरण अनुसार जहाज खरिदमा घुस बापत दुबई, आयरल्यान्ड र अमेरिकाबाट 40 लाख डलरको कारोबार भएको छ। कोलम्बिया अदालतको अभियोग पत्रमा पनि अमेरिकाको न्युजर्सी स्थित बैंकबाट आयरल्यान्डको बैंकमा पैसा पठाइएको उल्लेख छ। त्यही पैसा नेपाली र विदेशीलाई घुस बापत दुबई स्थित एक नेपाली व्यवसायीको फर्म मार्फत भुक्तानी भएको दावी गरिएको छ। 2073 फागुन 4 गतेदेखि 2075 साउन 8 सम्ममा महाप्रबन्धक कंसकारले 21 करोड 63 लाख डलर भुक्तानी दिएका थिए। 230 टन भारवहन क्षमता भएको जहाजका लागि 242 टन क्षमता बापतको पैसा बुझाइएको थियो। 66 लाख डलर बढी बुझाइएको दिपक शर्माको कम्पनी एएआर र निगमबीच सुरुवातमै सम्झौता भएको कागजातले पुष्टि गरिसकेको छ। वायुसेवा निगमको जहाज खरिद गरेकै कम्पनीका सञ्चालकलाई अमेरिकाले घुस खुवाएको आरोपमा दोषी ठहर गरेपछि अख्तियारलाई घुसमा छुट्टै अनुसन्धानको दबाव बढेको छ। दिपक शर्मा तथा निगमका तत्कालीन सञ्चालक समितिका पदाधिकारीसहित 32 जना विरुद्ध 1 अर्ब 47 करोड भ्रष्टाचारको मुद्दा विशेष अदालतबाट पनि फैसला हुने चरणमा छ। निगमको जहाज खरिद प्रक्रियाको सुरुवातबाटै आर्थिक चलखेल भएको प्रमाणसहित तथ्य कान्तिपुर टेलिभिजनले सार्वजनिक गरिसकेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।